limbuwanblogspot.com को तर्फबाट टङ्क सम्मान्ती। आज यस लिम्बुवान ब्लगको भेटघाट चौतारीमा नेपालका कवि तथा गीतकार मात्र नभएर उद्यमीको रूपमा पनि मैले लिएको छु उहाँ, र खास गरेर उहाँ उद्यम क्षेत्रमै बढी सक्रिय हुनुहुन्छ। त्यसको साथसाथै गीत तथा कवितामा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। म उनै व्यक्तिलाई आज यस हङकङको एउटा सुन्दर नगरीमा उहाँलाई भेट्ने एउटा अवसर मिल्यो। त्यो अवसरमा उहाँको विचारलाई अगाडि राख्ने अनुमति चाहन्छु। उहाँ के भन्नुहुन्छ, हङकङ एउटा उहाँको लागि नौलो ठाउँ हो र उहाँको नौलो अनुभूति पक्कै पनि यहाँले सुनाउनु हुनेछ। र म उनै कवि तथा गीतकार भानेन्द्र सम्मान्फीज्यूलाई यस आजको यस चौतारीमा स्वागत गर्न चाहन्छु। भानेन्द्रजी, यहाँलाई यस चौतारीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अनि तपाईँले नेपालबाट कलाकारको समूहलाई नेतृत्व गरेर हङकङमा आइपुग्नुभयो।
हजुर,
सबैभन्दा पहिले यहाँ हङकङमा पाइला टेक्दाखेरि कस्तो प्रकारको महसुस गर्नु?
यो त त्यसै पनि सबैलाई थाहा हुने कुरा हो कि हङकङ एउटा विश्वकै मानिसहरूको लागि आकर्षणको केन्द्र हो।
हजुर।
र हङकङ आउनु सबैको सपना हुन्छ। एक प्रकारको यो ड्रिम सिटी अथवा ड्रिमल्यान्ड जस्तो छ।
हजुर।
र जो कोहीलाई पनि जति पटक आए पनि यो त्यही नौलो नै लाग्ने, नयाँ नै लाग्ने हुन्छ।
हजुर।
र हुन त म 1991मै म यहाँ आइसकेको थिएँ, 1991मा आइसकेको थिएँ। तर फेरि निकै लामो समयपछि, निकै ग्यापपछि आउँदाखेरि हङकङ धेरै विकसित भइसकेको अवस्था रहेछ, या धेरै परिवर्तन भइसकेको अवस्था रहेछ, जसले आधुनिक विश्वको झझल्को दिइरहेको महसुस भएछ।
हजुर।
स्वर्गसरी अथवा स्वर्गतुल्य जस्तो लागेको छ। र यो हेर्दाखेरि, यो देख्दाखेरि हामीलाई पनि हाम्रो देश यस्तो हुन पाए, यो देश हाम्रो देश पनि यस्तो अवस्थामा परिणत हुन पाए, हामी साँच्चैकै भाग्यमानी सौभाग्यशाली हुने थियौँ भन्ने मनमा कता कता कल्पना हुन्छ, आयो र खुसी पनि लाग्यो।
भित्र आयो। हजुर। हजुर। अनि एउटा तपाईँ चाहिँ साहित्यकार जस्तो मान्छेले साङ्गीतिक टोली चाहिँ नेतृत्व गरेर यहाँ आउनुभयो, तपाईँको जुन नेतृत्व गर्न पाउनुलाई चाहिँ कसरी सोच्नुहुन्छ?
यो एक प्रकारको संयोग भन्नु पर्यो र सौभाग्य पनि भन्नु पर्यो।
हजुर।
म सङ्गीत, गीत सङ्गीत र साहित्य एक आपसमा अन्योन्याश्रित तरिकाबाट जोडिएको त हुन्छ, जोडिएकै हुन्छ।
हो।
तापनि गीत गाउने कलाकारहरूको नेतृत्व गर्न पाउनु, उनीहरूको अभिभावकत्व गर्न पाउनु भनेको चाहिँ एउटा संयोग नै भन्नुपर्छ यसलाई।
हजुर।
मसँग सानी गायिका, उमेरमा सानी तर प्रतिभामा निकै सम्पन्न र मेच्योर स्वरकी धनी श्रेयसी चेम्जोङ लिम्बूको गार्जेनको हैसियतले, अभिभावकको हैसियतले चाहिँ मैले यहाँ हङकङ आउनु पर्यो।
हजुर।
किनभने उनी सानै छिन्, उनी अन्डर एज नाबालिका नै भएको नाताले उनलाई एक्लै पठाउने अवसर मिलेन, समय मिलेन।
हजुर। हजुर।
त्यसै सिलसिलामा उनको अभिभावक बन्ने र यहाँ आउने सिलसिलामा चाहिँ अरू तीनजना भाइ बहिनीहरू पनि सँगसँगै आउने भए र त्यसै सिलसिलामा यी सबैजना चारैजना कलाकारहरूको चाहिँ साझा गार्जियन भएर, साझा अभिभावक भएर आउने सौभाग्य मैले प्राप्त गरेँ।
हजुर।
सायद म भाग्यशाली भएको मैले महसुस गरेको छु।
त्यो निश्चय पनि यसरी यस्तो अवसर पाउनु भनेको धेरै कमले मात्रै पाउने गरेको छ।
हजुर, मलाई त्यस्तो लागेको छ।
हजुर। अनि अब यो तपाईँ एक प्रकारले त्यो नेतृत्व गर्नु पनि राम्रो कुरो, किनभने तपाईँ आफै पनि गीतकार। अब गीत त अब साँच्चै भन्ने हो भने गीत बिना त अब गायक पनि अगाडि बढ्ने कुरा आएन, होइन?
त्यो त पक्कै एउटा त्यो।
हजुर। अनि यो गीत सँगसँगै तपाईँ कविता पनि लेख्नुहुन्छ। यो कविता र गीतमा नि तपाईँ कुनमा बढी फिलिङ्स चाहिँ प्रवाह गर्नुहुन्छ?
अब यसमा तुलना गर्दा त्यति राम्रो नहोला, किनभने विधा नै अलग अलग पर्यो।
हजुर। हजुर।
र अर्को यसरी भन्दा पनि बुझ्दा पनि हुन्छ, गीत कविताको सर्वोत्कृष्ट रूप हो भनेर पनि मान्ने गरिन्छ, खारिएको नौनी जस्तो भनेर पनि मान्ने गरिन्छ।
हजुर। अँ।
कविता गहिराइमा जान्छ, कविता भास पनि हुन्छ, कविता अलिकति क्लिष्ट पनि हुन्छ, जसले गर्दा सर्वसाधारण जनताले कवितालाई राम्रोसँग अनुभूत गर्न अथवा सम्झन सक्दैनन्, बुझ्न सक्दैनन्।
हजुर।
तर गीत त्यस्तो विधा हो जुन विधाले चाहिँ सिधै सर्वसाधारण मान्छे जो अनपढ छन्, जसले पढेका छैनन्, मतलब निरक्षर छन्, त्यस्तादेखि लिएर धेरै पढेका विद्वान राजा महाराजा सबैलाई पनि प्रभाव पार्न सक्छ।
अँ।
र त्यस कारणले गर्दा गीतमा त्यो शक्ति छ जुन शक्ति अरू साहित्यको कुनै पनि विधामा छैन।
अँ।
त्यस कारणले गर्दाखेरि कविता र गीतमा अलिकति फरक छ, जुन दर्शकलाई, पाठकलाई आफूतिर खिच्ने जुन गुण छ, चरित्र छ, त्यसमा फरक भएको हुनाले यी आफ्ना आफ्नै क्षेत्रमा आफआफै ठुला छन्, आफआफै महत्त्वपूर्ण छन् जस्तो भन्ने मलाई लाग्छ।
हजुर हजुर,
तर यसो हुँदाहुँदै पनि कविताभन्दा गीतले धेरैभन्दा धेरै मान्छेको यो जुन मानसपटल छ, जुन मनस्थिति छ, मन छ, जित्न सक्छ। त्यस कारणले कविताभन्दा गीत चाहिँ अलिकति बढी लोकप्रिय छ, जनप्रिय छ र सबैले यसलाई बढी माया गरेको महसुस हुन्छ, भेटिन्छ।
भेटिन्छ। हजुर, अब तपाईँले जुन भन्नुभयो त्यो एउटा हामीले बाहिरी रूपले अथवा भित्री रूपले जेसुकैले रूपले हेरे पनि गीतलाई नै बढी लोकप्रियताको रूपमा अगाडि लिने गरिन्छ। हुन त यो जुन कविता पनि गीत बनाएर गाइने गरिएको छ नि त, यो विषयमा चाहिँ के बोल्नुहुन्छ तपाईँ?
अब यो चाहिँ बडा गजबको प्रश्न सोध्नुभयो यहाँले। हिजो आज अलिकति मान्छेहरूले हद गर्ने, सबै चिजमा हद गर्ने, हदको सीमालाई नाङ्ने खालको प्रयासहरू गरिरहेको अवस्था छ। प्रकृतिलाई पनि कब्जामा लिने, प्रकृतिमाथि विजय गर्ने सिलसिला अभियान जस्तो एउटा चलेको छ, जो वास्तवमा अलिक बढी हो कि जस्तो खालको महसुस भइरहेछ। त्यसै सिलसिलामा यहाँले भन्नुभएको प्रश्नको उत्तर छ, मलाई लाग्छ म यसरी उत्तर दिन चाहन्छु। तपाईँले बाजा ल्याएर बाजालाई बजाइसके पछाडि अनि सङ्गीत, अरू सङ्गीतका चाहिँ तपाईँको ती इन्स्ट्रुमेन्टहरूलाई, सामग्रीहरूलाई एक ठाउँमा भेला पारिसके पछाडि, त्यसबाट एउटा निश्चित धुन निकालिसके पछाडि अनि त्यो कवितालाई तपाईँले चाहे अनुसारले कराउँदा, चाहे अनुसारको आवाज दिँदाखेरि पनि गीत हुन्छ भनेर जबरजस्ती गीतमा लग्ने, बाजाको तालमा, बाजाको सुरमा लाने गरिन्छ र सुन्दाखेरि त्यो गीत जस्तो पनि सुनिन्छ। तर मान्छेलाई, पशुलाई जबरजस्ती मान्छे बनाउन जसरी लुगा लगाइन्छ, जसरी गरगहना लगाइन्छ, जसरी सिँगार पटार गरिन्छ, तर वास्तवमा लुगा फाटा र सिँगार पटारले मान्छे मान्छे जस्तो देखे तापनि, जनावर मान्छे जस्तो देखे तापनि, तर मान्छे मान्छे जस्तै नभएर जनावर मान्छे जस्तो हुन सक्दैन। त्यसैले मान्छे मान्छे जस्तै हुनुको निम्ति मान्छेलाई नै सिँगार्नु पर्ने हुन्छ। त्यसैले गीत बनाउनु निम्ति गीत भनेर लेखिएको गीतकै तत्त्वहरू, गीतकै चाहिँ के चरित्र भएका शब्दहरू त्यहाँ हुनुपर्छ, तब मात्रै गीत हुन्छ, तब मात्रै त्यहाँ सङ्गीतले बाजागाजाले साथ दिँदाखेरि गीत हुन्छ, नत्र भने कवितालाई गीत बनाउँदाखेरि पनि कविता के गीत हुनुपर्थ्यो, तर हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हिजो आजको जुन सीमा छ, सङ्गीतको सुन्ने, सङ्गीत बनाउने जुन सिर्जना गर्ने सीमा छ, त्यो चाहिँ अलिकति क्षेत्र एकले अर्कोको क्षेत्र मिचे जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि चाहिँ सबै गीत गीत हुन सकेका छैनन् र यही कारणले गर्दा नै यस्तो भएको होला जस्तो मलाई लाग्छ। त्यसैले गीत गाउनु निम्ति गीतै भनेर लेखिनुपर्छ, गीतकै सिर्जना हुनुपर्छ, गीतकै तत्त्वहरू हुनुपर्छ, आउनुपर्छ अनिवार्य।
आउनुपर्छ पक्कै पनि त्यो। तर आजको जुन एउटा परिस्थितिमा छ, गीतहरू पनि कवितात्मक शैलीमा लेखिन थालिएको छन्। मैले मेरो दृष्टि चाहिँ त्यो भन्न खोजेको हुँ र गीत र कवितामा त्यसको जुन प्रष्टीकरणहरू निश्चय फरक नै हुन्छन् होइन। र यो छोडिदिउँ यो कुरालाई। अब तपाईँको जुन एउटा गीती सङ्ग्रह पनि आउने र कविता सङ्ग्रह पनि आउने भन्ने मैले सुनेको छु, यो कहाँसम्मको सत्य कुरा हो?
हजुर, यो ध्रुव सत्य हो।
हजुर
तर आउने क्रममा, आउने सिलसिलामा धेरै प्रयास गरिसकेको छु, ल्याउनलाई मैले प्रयास गरिसकेको छु र पूर्ण रूपमा तयारी अवस्थामा पनि छन्।
हजुर
करिब करिब एक वर्ष अगाडि नै दुइटै कुराहरू, दुइटै सङ्ग्रहहरू, गीती सङ्ग्रह र कविता सङ्ग्रह तयारी अवस्थामा रहेको स्थिति हो।
हजुर
तर विभिन्न कारणवश मैले यसलाई चाहिँ सहज ढङ्गबाट ल्याउन सकिरहेको अवस्था छैन र कुनै चिजलाई, कुनै सिर्जनालाई, आफ्नो सिर्जनालाई बाहिर ल्याउँदा, सार्वजनिक गर्दा मन पनि सन्तुष्ट, खुलस्त र तनावमुक्त भएको अवस्थामा ल्याउन पाएदेखि सन्तुष्टि ज्यादा मिल्ने भएको हुनाले ल्याउन नसकिने त होइन, ल्याउन सकिन्छ, तर हस्याङ फस्याङ हतार हतार गरेर ल्याउँदाखेरि के पाइन्छ र बिस्तारै अलिक पर्खेर मनलाई सन्तुष्टि हुने गरी ल्याउँदा के पाइन्छ भन्ने कुरालाई तुलना गरिरहेको छु।
हजुर हजुर हजुर,
त्यसैले मैले अलिकति आफू शान्त हौँ, आफ्नो परिस्थिति मनस्थिति अलिक शान्त होस् र सहज स्थिति होस्, जुन बेला निकाल्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूलाई, साथीहरूलाई, मान्छेहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई तिनीहरूको आफूले पनि त्यसै किसिमको एउटा खुसीको आफ्नो दुई शब्द दिन सकियोस् भन्ने हिसाबले मैले यसलाई अलिक ढिलो गरिरहेको छु।
दिन सकियोस्।
तर यसलाई अब ज्यादा ढिलो गर्ने अवस्थामा छैन।
र विचारमा पनि छैन। म यो 2-3 महिनाभित्र दुईटै सङ्ग्रहलाई म सार्वजनिक गर्ने योजनामा छु।
पक्कै पनि दर्शकवृन्द, पक्कै पनि तपाईँले थाहा पाउनुभयो हाम्रा गीतकार तथा कविज्यूको नयाँ गीती सङ्ग्रह र कविता सङ्ग्रह पक्कै पनि हामीले निकट भविष्यमा पढ्न पाउनेछौँ, सुन्न पाउनेछौँ। र अनि जुन अहिले तपाईँ त नेपालदेखि हङकङमा आउनु भएको छ, नेपालको नयाँ खबर हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न, कस्तो के भइरहेछ नेपालमा?
पहिलो कुरो अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि क्लाइमेटकै कुराहरू काठमाडौँमा यहाँ आउँदा अलिक ज्यादा जाडो छ र कोट लाउनुपर्छ।
भनेपछि कोट लाउनु पर्ने स्थिति। हजुर
विगतका वर्षहरूभन्दा योपल्ट नेपालमा धेरै जाडो बढेको छ र ग्लोबल जुन क्लाइमेट चेन्जको असर काठमाडौँमा अथवा नेपालमा प्रत्यक्ष रूपमा परे जस्तो अनुभूत भइरहेको छ।
हजुर,
र तर राजनीतिक जुन सरगर्मी चाहिँ यस्तो जाडोमा पनि ज्यादा बढेको अवस्था छ, किनभने सरगर्मी छ, किनभने नेपालको राजनीतिमा स्थिरता आए जस्तो पनि छ, स्थिरता नआए जस्तो पनि छ।
गर्मी छ अझ।
स्थिरता नआएको भन्दाखेरि सरकार परिवर्तन हुन सकेको छैन, स्थिरता आयो भन्दाखेरि सरकार परिवर्तन हुनुपर्छ भनेर माग राख्ने क्रम पनि घटेको अवस्था छैन। राजनीतिक बढ्या बढाइ छ।
बढ्या बढेछ।
र सबभन्दा राम्रो कुरा चाहिँ के भन्नुपर्छ, नेपालमा विगतका दिनहरूभन्दा राजनीतिक चेतना, जनताहरूले राजनीति बुझ्न थालेछन्, राजनीतिक चेतनाको अभिवृद्धि भएको छ। नेपाली जनताहरू पहिलाभन्दा धेरै अग्रसर भएको अवस्था छ।
हजुर,
चाहे तपाईँको देशले राम्रो राजनीतिक प्रणाली पाओस् या नपाओस्, तर नेपाली जनताको सोचाइ र बुझ्ने क्षमतामा चाहिँ वृद्धि भएको हुनाले आशा गर्न सकिन्छ, आशावादी बन्न सकिन्छ। आउँदा केही दशकहरूमा नेपालले पनि हङकङको जत्तिकै नभन्नु तर हङकङको पहिलो चरणको अवस्थाहरू, दोस्रो चरणको अवस्थाहरू चाहिँ भेट्ने, अनुसरण गर्ने अवस्था चाहिँ पक्कै छ,
अनुसरण गर्नेछ। हो, निश्चित रूपमा हामी पनि त्यही चाहन्छौँ होइन।
पक्कै पनि।
अनि तपाईँ त एउटा गीतकार मात्रै नभएर, कवि मात्र नभएर उद्यमी पनि हुनुहुन्छ। अहिले तपाईँ अब जलविद्युत आयोजनामा चाहिँ लाग्नु भएको छ। यो विषय चाहिँ अलिकति हामीलाई प्रश्न गरिदिनुहोस् न। यो अब हाम्रा दर्शकहरूले पनि सायद यतातिर इन्ट्रेस्ट गर्न सक्नुहुन्छ होइन।
हजुर
कति अब कतिपय मान्छे त चाहिँ त्यो बाटो नपाएर नबुझेर यतातिर चाहिँ नलागेका पनि हुन सक्छन् होइन।
हजुर हजुर,
यसको बारेमा थोरै भनिदिनुहोस् न।
हस्, धन्यवाद। यहाँलाई महत्त्वपूर्ण प्रसङ्ग उठाएर यसको बारेमा आफ्ना मनका कुराहरू राख्ने दिने जुन अवसर प्राप्त गर्न सकेँ मैले, यहाँले दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। म उद्यमी बन्न, मलाई उद्यमी त भनि नहालौँ, तर उद्यमी बन्ने प्रयासरत एउटा उद्यम प्रेमी, उद्योग प्रेमी एउटा मान्छे हुँ। र मैले के महसुस गरेको छु भनेदेखि जबसम्म हामी आर्थिक रूपमा सम्पन्न हुन सक्दैनौँ, आर्थिक रूपमा हामी अग्रसर हुँदैनौँ, आर्थिक रूपमा हामीलाई अगाडि बढाउने अवसर प्राप्त हुँदैन, बढाउँदैनौँ, तबसम्म हामीले कुनै पनि कुराहरू पुरा गर्न सक्दैनौँ। किनभने कुनै पनि विकासको मेरुदण्ड भनेको अथवा पूर्वाधार भनेको आर्थिक जीवन रहेछ। आर्थिक जीवन जबसम्म सम्पन्न हुँदैन, आर्थिक जीवन जबसम्म उच्च स्तरको हुँदैन, स्तरीय हुँदैन, तबसम्म तपाईँले राम्रो काम गर्छु, राम्रो शिक्षा छोराछोरीलाई दिन्छु, राम्रो तरिकाले देशको विकास गर्छु भन्ने कुरा पनि सम्भव नहुँदो रहेछ, असम्भव हुँदो रहेछ। तर जबसम्म तपाईँले चाहिँ आफूलाई आर्थिक रूपमा अगाडि बढाउने प्रयास गर्नु हुँदैन, तबसम्म तपाईँले ती कुराहरू, ती उपलब्धिहरू हासिल गर्न सक्नुहुन्न, प्राप्त गर्न सक्नुहुन्न, सपना देख्न पनि सकिँदैन। यसर्थ देशलाई सम्पन्न गर्ने निम्ति पहिला व्यक्ति सम्पन्न हुनु पर्यो।
हो,
देशलाई चाहिँ विकसित बनाउने निम्ति सबभन्दा पहिला व्यक्ति सम्पन्न हुनु पर्यो। व्यक्ति सम्पन्न नभइकन समाज सम्पन्न हुँदैन, समाज सम्पन्न नभइकन राष्ट्र देश सम्पन्न नहुने भएको हुनाले आर्थिक रूपमा देशलाई सम्पन्न गर्नको निम्ति नेपाली जनताहरूलाई अथवा त्यस देशका देशवासीहरूलाई तपाईँको आर्थिक रूपमा उनीहरूलाई उद्योग धन्दा गर्नुपर्छ। अर्थतन्त्रको वृद्धि गर्नको निम्ति प्रत्येक नेपालीहरू उद्यमी हुनुपर्छ, त्यसै जनताहरू उद्यमी हुनुपर्छ भन्ने कुरा सिकाउनु अथवा त्यस्तो कुराको लागि अवसर दिनु अथवा अवसर उपलब्ध गराउनु अत्यन्त आवश्यक भएको नाताले ती कुराहरू प्राप्त गर्ने निम्ति उद्यमी बन्नु जरुरी भएछ, जरुरी छ, जरुरी भयो।
जरुरी छ।
र जानी नजानी सुरु सुरुमा तातै गर्दै उद्यमी बन्नुपर्ने बाध्यता अहिलेका नेपालीहरूमा आइपरेको छ। त्यही नेपालीहरूमध्येको म पनि एउटा नेपाली भएको हुनाले यो उद्यम गर्नतिर मैले प्रयास गरेको हुँ र जानी नजानी मैले पनि उद्योगपति बन्ने लाइनमा म आइरहेको छु।
हजुर हजुर,
र उद्योगपति बन्ने क्रममा लागेको मान्छे धनी हुन्छ, सम्पन्न हुन्छ भन्ने होइन, र बाउबाजेको र पैतृक सम्पत्तिलाई प्रयोग गरेर ठुला ठुला आयोजनाहरू गर्न सकिन्छ भन्ने कुरा बेकार हो र व्यापार भनेको चाहिँ पैतृक सम्पत्ति बेचेर हुँदैन। र व्यापार हुनु सबभन्दा पहिला के जरुरी छ भनेदेखि मन कस्तो छ, अठोट कस्तो छ, योजना कस्तो छ र मार्केटिङ कसरी गर्छु, बजार कसरी गर्छु र कसरी यो उद्योगलाई सफल तुल्याउँछु भन्ने योजना नै सबभन्दा महत्त्वपूर्ण हुने भएको हुनाले प्रत्येक नेपालीले चाहिँ ठुला ठुला आयोजनाहरूको बारेमा सोच्नुपर्छ, महत्त्वाकांक्षी बन्नुपर्छ, सपना देख्न सिक्नुपर्छ। किनभने यो संसार, अबको संसार सपना देख्नेहरूको मात्रै हो। सभ्य र सम्पन्न बनाउन चाहने भनेदेखि पहिला के देख्नु पर्यो भनेदेखि म अबको 10 वर्षभित्रमा, 20 वर्षभित्रमा हामी हाम्रो देशलाई, म मेरो देशलाई हङकङ जस्तो बनाउँछु, सिङ्गापुर जस्तो बनाउँछु, अमेरिका जस्तो बनाउँछु भनेर एउटा सपना त देख्नु पर्यो। त्यो सपना देख्नको निम्ति नै हामीहरूले सिक्नुपर्ने अवस्था आइपरेको छ अहिले। त्यसैले म चाहिँ सपना देख्ने भित्र पर्नको निम्ति कोसिस गरिरहेको छु र म भन्छु धेरैभन्दा धेरै नेपालीहरू सपना देख्नतिर, सपना द्रष्टा हुनतिर अग्रसर हौँ, ताकि हामी हाम्रो देशलाई अमेरिका बनाउने होइन, हाम्रो देशलाई हङकङ बनाउन, भारत जस्तो बनाउनु भए पनि कोसिस गर्न थालौँ भनेर म सबैसँग आह्वान गर्न चाहन्छु। र म यसै सिलसिलामा पूर्वी नेपालको सुदूर उत्तर पूर्वी जिल्ला ताप्लेजुङ जिल्लामा तमोर र मेवा कञ्चनजङ्घाबाट उत्पत्ति भएर बग्ने तमोर नदी र त्यसको सहायक नदी मेवा नदीमा चाहिँ तमोर मेवा जलविद्युत आयोजना भन्ने चाहिँ हाइड्रो पावर प्रोजेक्ट 101 मेगावाटको छ। त्यसलाई चाहिँ सम्पन्न गर्ने निम्ति, निर्माण गर्ने निम्ति विगत 15 वर्षदेखि कोसिस गरिरहेको छु, प्रयासरत छु र अहिले यो आयोजनालाई चाहिँ निर्माणको चरणमा पुर्याउन अन्तिम चरणमा पुगेको छु र सम्पूर्ण देशमा, स्वदेशमा र विदेशमा बस्ने नेपालीहरू, संसारभरका नेपालीहरू, इच्छुक नेपालीहरूलाई सबैलाई यस आयोजनामा चाहिँ सहभागी भइदिनु हुन आग्रह पनि गर्दछु, अपेक्षा पनि गर्दछु र यहाँको सहभागिता अवश्य हुन्छ भनेर। र यो कम्पनी चाहिँ Spark Hydro Electric Company Limited भन्ने छ। यो कम्पनी हामीहरूले यस अर्थमा स्थापना गरेका छौँ कि मोफसलका नेपालीहरू, गाउँघरका नेपालीहरूले पनि ठुला ठुला आयोजनाहरू गर्न सक्छन्, महत्त्वाकांक्षी आयोजनाहरू सम्पन्न गर्न सक्छन् भनेर हामी गाउँघरका नेपालीहरू मिलेर चाहिँ यो आयोजना स्थापना गरेका छौँ। र यो कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनी हो, जहाँ जनताका छोराछोरीले कमाएको 100 रुपियाँदेखि माथि जति पनि लगानी गर्न सक्छन्। सबैको निम्ति साझा एउटा प्लेटफर्म बनाएको छौँ र आह्वान गर्न चाहन्छु, तपाईँ हङकङवासीहरू पनि, विदेशमा बस्ने नेपालीहरू पनि आउनुहोस्, हातेमालो गरौँ। एक थुकी सुकी हजार थुकी नदी भने जस्तै तपाईँ हाम्रो रुपियाँ रुपियाँले अरबौँ जम्मा हुन्छ, अरबौँले यो आयोजना सम्पन्न हुन्छ। यो आयोजना सम्पन्न भयो भने हाम्रो नेपालको लोड सेडिङ घटाउन मद्दत पुग्नेछ, हामीलाई आम्दानी पनि प्राप्त हुनेछ र देशलाई सम्पन्न पनि गराउन सकिनेछ, रोजगारी पनि धेरै बेरोजगारहरूलाई रोजगारी पनि दिन सकिनेछ भन्न चाहन्छु।
अवश्य पनि हाम्रा दर्शकवृन्दहरूले पक्कै पनि बुझ्नुभयो र हाम्रो यो कार्यक्रमको अन्तिम चरणमा हामी आइसक्यौँ होइन। हङकङ आएर तपाईँले एउटा नौलो अनुभूति पनि प्राप्त गर्नुभयो होइन। अब हाम्रा दर्शकवृन्दहरूलाई एउटा अन्तिम सन्देशको रूपमा केही भनिदिनुहोस् न।
सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि अहिलेको समयमा, अहिलेको साइबर एजमा, 21औँ शताब्दीमा हामी कोही पनि टाढा छैनौँ। हामी एउटै ग्राममा, विश्वग्राम, एउटै ग्राममा हत्केलामा रहेका आधुनिक अत्याधुनिक तपाईँको सञ्चारका माध्यमहरूबाट हामी भेटघाट गरिरहेका छौँ, भेटिरहेका छौँ। पल पल हाम्रो सम्बन्ध, पल पल हाम्रो सम्पर्क भइरहेको अवस्था छ। र त्यसो हुँदाहुँदै पनि सशरीर प्रत्यक्ष रूपमा हङकङ आइपुग्दा हङकङमा रहनुहुने धेरै नेपालीहरू जो यहाँ आएर स्थायी रूपमा काम गरिरहनु भएको छ, अस्थायी रूपमा काम गरिरहनु भएको छ, यहीँको सिटिजन भएर काम गरिरहनु भएको छ र भेट्न पाउँदाखेरि मैले मेरा त्यो थुप्रै पुराना मित्रहरूलाई यहाँ भेट्दाखेरि मलाई यहीँ नै उहिले जतिखेर म मेरो जीवन बाल्यकाल के अरे विद्यार्थी जीवन भएको थियो, युवा अवस्थामा थियो, त्यतिखेरको सम्झनाहरू झलझली आए। धेरै साथीहरूले खोजी खोजिकन फोन गरेर भेट्नुभयो, भेट्ने मौका पाएँ। म फेरि पनि उसै जमानामा उसै दिनमा फर्के जस्तो अनुभूति भइरहेको छ। र त्योभन्दा ठुलो कुरा के भने हङकङमा भेट्दा हङकङमा भेटिएका नेपालीहरू जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूमा परिवर्तन भएको देख्दाखेरि मलाई ढुक्क लागेको छ। मलाई लाग्छ यस्तै गरी नेपालका दाजुभाइहरूमा पनि परिवर्तन, दिदीबहिनीहरूमा परिवर्तन हुँदो हो त सायद नेपालमा कोही पनि फुर्सदमा बस्ने थिएनन् होला। र यदि नेपालीहरू फुर्सदमा नभएर बेफुर्सद भएर काम गरिरहेको अवस्था हुन्थ्यो भने नेपालीहरूले हामी गरिब छौँ भनेर सहयोगको हात पसारिरहनु पर्दैन थियो होला। र प्राकृतिक रूपमा नेपाल विश्वमै धनी छ, आकारमा भलै सानो होस् तर जलस्रोतमा विश्वकै दोस्रो धनी देशको रूपमा आइरहेको अवस्था छ र प्राकृतिक सौन्दर्यको हिसाबले विश्वमै स्विजरल्यान्डभन्दा पनि धनी भनेर स्विजरल्यान्ड भनिरहेको अवस्था छ। यस्तो अवस्थामा परिश्रमी भएर बेफुर्सद भएर काम गर्ने हो भनेदेखि, मेहनत गर्ने हो भनेदेखि हाम्रो डाँडा पाखाहरूमा, नदी नालाहरूमा जहीँ तहीँ डलरै डलर देखिएको अवस्था छ। र मलाई लाग्छ यो प्रवृत्ति यहाँ तिनै नेपाली दाजुभाइहरू जो यहाँ हङकङमा हुनुहुन्छ, नेपालमा आउँदाखेरि यति धेरै खट्नुहुन्न थियो, तर यहाँ आएर खट्न सिक्नुभयो। त्यस्तै गरी यही कुरालाई अनुसरण गरेर नेपालका दाजुभाइ दिदीबहिनीहरूले नि खट्ने हो भनेदेखि देशको विकास सोचेभन्दा चाँडो हुन्थ्यो र खटौँ, खट्न सिकौँ भन्ने म आग्रह गर्दै, अनुरोध गर्दै बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई मैले यो अन्तर्वार्ताको क्रममा, यो भलाकुसारीको क्रममा बोल्दाखेरि तलमाथि परे शब्दहरू परेका रहेछन् भनेदेखि क्षमा प्रार्थी हुने आग्रह गर्दै, अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, आजको यस समयमा चाहिँ तपाईँले हामीलाई एकदम सुनौलो अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यसका लागि limbuwan.blogspot.com र तपाईँ टङ्क सुब्बाज्यूलाई अवसर दिलाइदिनु भएकोमा, त्यही पनि हङकङ आएको बेला प्रत्यक्ष रूपमा दर्शकहरूसँग आफ्नो मनका कुराहरू राख्न दिनुभएकोमा, विविध विषयमा प्रकाश पार्ने अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
हवस् त, धन्यवाद।
हस्, नमस्कार।